मलाई छाडी कतै पनि जाने गर्नुभयो भने म जिउँदै मरे जस्ती हुनेछु। पम्फावतीका कुरा सुन्दै सूर्यविक्रम नजिकै पुगी ठेसिएर बसे अनि प्रियाको अङ्ग मुसार्दै भने, हे महारानी, मेरी हृदयकी देवी, म तिमीभन्दा कम आत्तिएको थिइनँ। सन्चो बिसन्चोमै आधा घण्टा जति बित्यो। त्यसपछि गर्ने अरू कुरा नै के थियो र? मैले त त्यहाँ पानी र पान पनि खाने मौका पाइनँ। यति सुनेर पम्फावतीले भनिन्, म साथमा नभएपछि त्यहाँ त के, कहीँ पनि हजुरले केही खानुहुन्न पक्का भएको हुनाले हजुर त्यहाँ सवारी हुनासाथ खान दिन्छु भनी रोटी तयार पारेकी थिएँ। लौ, यो जिउनार हवस्। यति भनेर पम्फावतीले दराजबाट उही विचित्र रोटी झिकी प्रियतमको हातमा राखिदिइन्। रोटी लिएर उनले डङ्किनीलाई छल्ने युक्ति गर्दै भने, हे प्रिय, म प्रतिको तिम्रो प्रेम, यो स्नेहलाई धन्यवाद छ। धन्य दया माया अर्को कुरा, मैले आउँदा पसलबाट एउटा रोटी किनेर नखाई ल्याएको छु। आज तिमीलाई त्यही रोटी खान लगाएर अलिकति तिमी र पुरा म खाएर आफ्नो जन्म सफल पार्ने इच्छा छ। यति भनेर तिनले रानीलाई कुरामा भुल्याई आफूले ल्याएको रोटी साटी उसले दिएको रोटी उसैलाई खान दिए र आफूले ल्याएको रोटी खान थाले। रोटी खाँदै त्यसले गुणगान गर्दै भने, प्रिय, असाध्यै मिठो रहेछ। तिम्रो हातको कला नमिठो हुने त कुरै छैन। यस्तो अपूर्व रोटी त आजसम्म कहिले खाएको थिइनँ। त्यसपछि उनले दिएको रोटी उनैलाई दिई भने, यो रोटी पनि तिमी खाऊ र अलिकति मलाई आफ्नो जुठो खान देऊ। आज म तिम्रो पुरा खाएर प्रेमको एउटा नवीन उदाहरण प्रस्तुत गर्दछु। सूर्यविक्रमले त्यसरी स्नेह दर्शाएर पसलबाट ल्याएको रोटी भन्ने भ्रममा पारेर पम्फावतीले खाई तारिफ गरिन्, तर डङ्किनी आफ्नो जालमा आफै परी। यस्तो भनाइ पनि छ, अर्कालाई खाडल खन्ने व्यक्ति स्वयं त्यही खाडलमा झाँकिन्छ। अब स्थिति के आयो भने पम्फावतीले रोटीको प्रभाव आइसक्यो होला भन्ने ठानेर हातमा जल लिई मुखमा छर्किँदै भनिन्, मेरो आज्ञाले त आफ्नो स्वरूप छाडी कालो लङ्गडो घोडाको रूप धारण गर भनिन्। तर मन्त्रको कुनै प्रभाव देखिएन। सूर्यविक्रम आफ्नो रूपमै खडा रहे। अब सूर्यविक्रमको पालो आयो। उनले पनि हातमा जल लिई डङ्किनीको मुखमा छर्किँदै भने, मेरो मन्त्रमा शक्ति भए त आफ्नो रूप त्यागी काली घोडी हो। त्यो वचन निस्किन साथ पम्फावती रानी काली घोडी भएर सामुन्ने उभिई अनि आफ्नो दुर्दशा देखेर आँखाबाट आँसु बगाउँदै मुख भाषामा क्षमा याचना गर्न लागिन्। तर त्यसमा ध्यान नदिएर सूर्यविक्रमले कान समाति डोर्याएर त्यहाँबाट हिँडी सरासर जहरी काकाको पसल अगाडि आइपुगे। आफ्नो भतिजोको विजय देखेर काकाको चित्त प्रसन्न भयो र ईश्वरले पापिनीलाई पापको उचित दण्ड दिएछन् भन्ने ठानी भतिजोलाई अङ्कमाल गरेर खुसी प्रकट गर्दै पसलमा ल्याएर बसाले। त्यो घोडालाई बाँधेर ढोकामा उभ्याए। यति गरेर भतिजानेर बसी भन्न लागे, बाबु, यो डङ्किनीले अनेक थरीका अत्याचार र पाप गरेकी हुनाले यसको उचित फल पाइन्। संसारमा पापको नाश र धर्मको जय सदैव हुन्छ भन्ने पक्का रहेछ। आज यसको प्रत्यक्ष प्रमाण पाइयो। उनले भने, काका, आज केवल हजुरको दयाले नै मेरो जीवन रक्षा भयो। म बाँचेसम्म हजुरले लगाएको यो गुण बिर्सने छैन। वृद्ध जहरीले भने, बाबु, अब म यसको मुखमा लगाम लगाइदिन्छु। तिमी यसैमा चढी आफ्नो देश जाऊ। अब यहाँ बसेर केही लाभ छैन। अर्को कुरा, कुनै स्थितिमा पनि यसको मुखबाट लगाम नझिक्नु, किनकि लगाम मैले मन्त्रले अभिमन्त्रित पारिदिएको छु। यति भनेर उनले एउटा लगाम घरबाट ल्याई घोडाको मुखमा लगाइदिए। त्यसपछि वृद्ध जहरीले आफ्नो भतिजोलाई अङ्कमाल गरेर बाटो खर्चको निम्ति प्रशस्त द्रव्य दिई प्रसन्नतापूर्वक बिदा गरे अनि अन्तिम आशीर्वाद दिँदै भने, बाबु सूर्यविक्रम, म तिम्रो धर्मको पिता हुँ र म तिमीदेखि प्रसन्न छु। भगवानले तिमीलाई सकुशल तिम्रो राज्यमा पुर्याइदेऊन् भन्ने मेरो कामना छ। त्यसपछि सूर्यविक्रमले जहरीलाई प्रणाम गरे। बिदाको समयमा दुवैका नयनबाट आँसु बगे। पसलबाट ओर्लेर सूर्यविक्रमले घोडाको लगाम समाति सवारी कसे अनि भगवानलाई सम्झेर आफ्नो देश जानु भनी पम्फावती डङ्किनी रूपी घोडालाई छडीले दगुर्याए। त्यो विचित्र नगरीबाट आफ्नो देश जान भनी सूर्यविक्रम त्यही घोडामा चढी जहरी काकासित बिदा भई हिँडेपछि 3 दिनसम्म निर्विघ्न यात्रा गरेर चौथो दिनमा एउटा गाउँको नजिकै पुगे र त्यहाँ केही बेर विश्राम गर्ने विचारले त्यहाँ बसे। त्यहीँ बसे ठिक होला भनी यताउता हेरिरहेका बखत अकस्मात एउटा बुढो व्यक्तिलाई छडी टेक्दै एकातिर जान लागेको देखे। तर ती बुढाले नजिकै आएर नमस्कार गरी कता जाने विचार छ भनी सोधे। उनले प्रणामको उत्तर दिएर म विजयगढ जान लागेको हुँ भनी उत्तर दिए। बुढाले तिनको कुरामा केही भन्न नपाउँदै अकस्मात एउटा वृद्धा जटाजट हिँडेर सूर्यविक्रमको नजिकै आई र दुवै हातले टाउको ठट्याउँदै रुन लागि। उनले बुढीसित त्यसरी रुने कारण सोधेपछि बुढी आँखाको आँसु पुछेर भन्न लागि, हे युवक, मेरो छोरोले एउटा यस्तै घोडी पालेको थियो, तर अकस्मात त्यो घोडी मर्नाले चिन्तामा परेर आज 4 दिनदेखि खानपिन त्यागेर बसिरहेको छ। हामी घरका जहान त्यसको निम्ति चिन्तित छौँ। अतः तिमीले यो घोडा बेचिदिए म त्यसलाई किनेर छोरालाई दिई यस विपत्तिबाट सारा परिवारको रक्षा गर्ने थिएँ। सूर्यविक्रमले उत्तर दिए, आमै, म यो घोडा बेच्न तयार छैन। मेरो शक्तिदेखि बाहिरको कुरा हो। बुढीले भनी, बाबु, त्यस्तो कुरा नभन। तिमीले घोडी बेचिदिए मेरो परिवारको कल्याण हुने थियो। तिमीले यो कुरा नमान्दा छोरो त मर्ने नै छ, म र अरू सदस्य पनि जीवित रहने छैनौँ। सूर्यविक्रमले उत्तर दिए, बुढी आमै, यो घोडीको मोल बढ्ता छ, तिमी यसको मोल तिर्न सक्ने छैनौ। यसमा बल नगरेर आफ्नो घर फर्क। बुढीले भनी, बाबु, यसको मोल भन, म तिमीले भने जति मोल तिरेर यो घोडी किनेर लैजान्छु। बुढीको पहिरन र वस्त्रको स्थिति देखेर सूर्यविक्रमले मनमा नै भने, यो बुढी अवश्य पनि निर्धन छ, अतः मैले घोडीको मोल धेरै बढ्ता मागे भने कदापि यसले दिन सक्दिन। यस्तो विचार गरेर भन्न लागे, आमै, यो घोडीको मोल त 2000 सुनका असर्फी हो। तिमीले दिन आँट गरे यो घोडा लिएर जाऊ। ती बुढीले सूर्यविक्रमका कुरा घर जाने त कुरै छैन, कम्मरमा बाँधेर राखेको थैलो फुकाएर असर्फी दिँदै भनी, बाबु, असर्फी गन, अब तिमी घोडाबाट ओर्ल र लगाम मेरो हातमा देऊ। अब यस घोडीमा मेरो अधिकार भइसक्यो। तिमी बाटो लाग, म यो घोडी लिएर आफ्नो घर जान्छु। ती वृद्धको चतुर्याई र कुरा गराइले सूर्यविक्रम चकित भए। यस्तो मैलो लुगा लगाएकी वृद्धले कम्मरबाट असर्फीको थैलो फुकाएर आफूलाई सुम्पिदिएको देख्दा आश्चर्यमा परे। अनि तिनले भने, आमै, मैले त ठट्टा मात्र गरेको हुँ। वास्तवमा म यो घोडी बिक्री गर्दिनँ। जाब घोडीको मैले यतिका असर्फी माग्नु उचित हो त? तिमी नै भन, मैले त केवल ठट्टाको रूपमा भनिदिएको हुँ। वृद्ध भन्छन्, अब तिमीले जे भने पनि घोडाको मोल मागे जति तिरेपछि घोडीमा मेरो पुरा अधिकार भइसक्यो। सूर्यविक्रम, आमै, यो घोडी मैले उचित मोलमा बेचेको भए अवश्य तिम्रो अधिकार हुने थियो। म त बेच्ने नै तयार छैन, जति मोल पाए पनि बेच्न तयार छैन। वृद्ध, मागे जति मोल पाएपछि यो कचिङ्गल किन? भन परदेशी। सूर्यविक्रम, म यो घोडी तिमीले जतिसुकै मूल्य दिए पनि बेच्न तयार छैन। आफ्नो थैली लिएर घर जाऊ। वृद्ध, न्यायको कुरा गरौँ भने मागे जति मोल पाएर तिमीले यो घोडी बेचिसक्यौ। अब यो घोडी मेरी भइसकी। यसरी दुवैको विवाद बढेको देखेर त्यहाँ उभिएका बुढाले भने, महाशय, वास्तवमा यो घोडी तपाईँले बिक्री गरिसक्नुभयो। अब यसमा तपाईँको अधिकार छैन। लेनदेनमा मिथ्या कुरा बोलेर व्यर्थको कचिङ्गल गर्ने मानिसलाई यो देशको ऐनले प्राणदण्डको व्यवस्था गरेको छ भन्ने कुरा परदेशी हुनाले तपाईँलाई थाहा छैन होला। अतः अब असर्फी लिएर यो घोडी वृद्धलाई दिनुमा नै तपाईँको कल्याण छ। यदि मेरो सल्लाह मान्नु भएन भने वृद्ध गएर सरकारको अड्डामा बिन्ती चढाउनेछन् अनि तपाईँ व्यर्थको झ्याउलोमा पर्नुहुनेछ र अरू कठोर कारावास वा मृत्युदण्ड पनि हुन सक्दछ। ती वृद्धका कुरा सुनेर सूर्यविक्रम व्याकुलता अनुभव गर्दै घोडीबाट ओर्लेर त्यो घोडी वृद्धको जिम्मा लगाइदिए। घोडी पाउन साथ बुढी प्रसन्न भएर लगाम समाती। त्यही नजिकै बग्ने एउटा सानो खोलाको तीरमा पुगी घोडीको जिन र लगाम त्यही नदीमा फालेर एक अन्जुली जल लिई घोडीमाथि छर्दै मन्त्र पढ्न लागि। त्यति भन्न साथ घोडी थर्र कामेर भूमिमा पल्टी र तत्काल उही पम्फावती रानीको लोभमा ठिङ्ग उभिए। उता सूर्यविक्रम परबाट यो सबै तमासा हेरिरहेका थिए। उनी मनमनै भयभीत भए, तर अब केही गर्न सक्ने परिस्थितिमा थिएनन्। लाचार भएर उभिरहे। त्यो वृद्ध पम्फावतीकी आमा रहेछन्। उनले छोरीलाई मन्त्रविद्या सिकाएकी थिइन्। अब आमा छोरी अङ्कमाल गरेर एकछिन रोए अनि वृद्धले मनमनै कुनै मन्त्र सम्झी र तत्काल त्यहाँ एउटा विचित्र दानव प्रकट भएर बुढीलाई हात जोडी सामुन्ने उभियो। अनि बुढीको सङ्केतले त्यस दानवले पम्फावती रानीलाई काँधमा र सूर्यविक्रम एवं बुढीलाई समेत बोकी त्यहाँबाट आकाशमार्ग उड्दै एकछिनमा उही विचित्र नगरीको महलमा पुर्याई बिदा भएर गयो। अनि पम्फावतीले क्रोधले आगो भएर सूर्यविक्रमतिर हेर्दै भन्न लागि, ए दुष्ट बेइमान, मैले गरेको सेवा र उपकारको साटो दुवै काका भतिजा मिलेर राम्रो फल दियौ। तिमीले मेरो प्रभाव र मलाई जानेकै रहेनछौ। अब मैले दिएको दण्ड भोग। यति भने पापिनी पम्फावतीले हातमा जल लिई नबुझिने मन्त्र भटभटाई सूर्यविक्रमको शरीरमा छर्किदिई।